मोफसलकै प्रतिष्ठित र लोकप्रिय फुटबल प्रतियोगिता सौर्य एअरलाइन्स ओम साई पाथिभरा हस्पिटल भद्रपुर झापा गोल्डकप गम्भीर राई स्मृति संस्करण अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगिताको तयारी पूरा भएको छ। आयोजक भद्रपुर झापा गोल्डकपले खेल मैदान मेची रङ्गशालामा पत्रकार सम्मेलन गरेर प्रतियोगिताको तयारी पूरा भएको जनाएको हो। यही फागुन 7 गतेदेखि हुने गोल्डकपलाई उत्कृष्ट, भव्य र पुरस्कृत बनाउन शानदार मैदान बनाइएको छ। करिब 20,000 दर्शक बस्न मिल्ने गरी स्थायी पक्की तथा बाँसको अस्थायी प्यारापेट निर्माण समेत गरिएको छ। प्रतियोगिताको तयारी स्वरूप स्वागत गेटहरू निर्माण गरिएको छ। यो संस्करणको भद्रपुर झापा गोल्डकपमा घरेलु टोली भद्रपुर ब्लेजर्स सहित A Division Club Church Boys United, Machhindra Football Club, Nepal Police Club, New Road team, सशस्त्र प्रहरीको एपीएफ एफसी र झापा 11 एफसी सहभागी हुनेछन्। गोल्डकपमा 3 विदेशी team Darjeeling Police FC Bharat, Transport New United FC Bhutan, Karwan Bazar Pragati Sangh Bangladesh सहित 10 टिम सहभागी हुनेछन्। फागुन 16 गते हुने गोल्डकपको फाइनलको विजेताले नगद 13 लाख, आकर्षक ट्रफी र मेडल र उपविजेताले नगद 7 लाख, ट्रफी र मेडल प्राप्त गर्नेछन्। गोल्डकप सम्पन्न गर्न 1 करोड 78 लाख रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ। प्रतियोगिताभरिको सर्वोत्कृष्ट खेलाडी प्लेयर अफ the tournament नगद 1,05,000 रुपैयाँ पाउनेछन्। त्यस्तै उत्कृष्ट गोलकिपर, उच्च गोलकर्ता, उदयमान खेलाडी र प्रशिक्षकले नगद 25,000 पाउनेछन्। प्रत्येक खेलको प्लेयर अफ the म्याचलाई नगद 21,000 रुपैयाँ दिइनेछ। प्रतियोगिताको उद्घाटन पूर्व उपप्रधान तथा गृहमन्त्री राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाले गर्ने गोल्डकपका अध्यक्ष दिपेश ढकालले जानकारी दिए। प्रतियोगितामा भद्रपुर नगरपालिकाका संरक्षक र झापा जिल्ला खेलकुद विकास समिति समन्वयकर्ताको रूपमा रहेका छन्।